तपाईँले मानिसको पुत्रलाई यानि कि येशू ख्रीष्टलाई परमेश्वरको दाहिने बाहुलीमा देख्नुहुनेछ, आकाशका बादलहरूमा आइरहेको देख्नुहुनेछ भन्दै गर्दा प्रधान पुजारीले आफ्नो लुगा च्याते, यसले ईश्वर निन्दा बोल्यो, प्राणदण्डको योग्य छ भनेर उनलाई आरोप लगाएको कुरा हामी पाउँछौँ। तब 37मा मैले हेरेँ भने नि यो कुराले जहिले पनि नि मलाई दह्रो बनाउने काम गर्छ। तिनीहरूले उहाँको मुखमा थुके भन्छ। कस्तो भयो होला, कस्तो अधर्म हामीले गऱ्यौँ होला। हाम्रो त्यो पहिलो मानिस आदम मानिस जातिले कस्तो ठुलो अपराध गर्यो, जुन अपराधले येशूको मुखमा थुकाइ पर्यो, थप्पड पर्यो भन्छ। कस्तो भयो होला परमेश्वरलाई आफ्नो पुत्र येशू ख्रीष्टलाई एउटा पापी मानिसहरूको हातमा सुम्पिँदै गर्दा कस्तो भयो होला। त्यो दर्दनाक थियो प्रियहरू। उहाँलाई मुक्का लगाएर कसले त थप्पड लायो भनेर भन्छ। एउटा अधिकार भएको मानिस, जब हामी येशूलाई गिरफ्तार गर्न आएको व्यक्तिहरूको विषयमा हामी हेर्छौँ भने जब येशूलाई गिरफ्तार गर्न आयो नि तब पत्रुसले एउटा सैनिकको कान काटिदिएको कुरा हामी पाउँछौँ। तब येशूले भन्नुहुन्छ, पत्रुस तिम्रो तरबार आफ्नो महिमा हाल, किनकि हाम्रो युद्ध चाहिँ शरीर र रगतको होइन। के मैले बिन्ती गरेँ भने पिताले 12 पल्टनभन्दा ज्यादा स्वर्गदूतहरू मेरो निम्ति पठाउनुहुन्न होला मेरो रेस्क्युको निम्ति भन्नुहुन्छ। मैले चाहेँ भने पत्रुस तिमीले हतियार चलाउनु पर्दैन, मैले चाहेँ भने म सक्छु। तर येशूले त्यस समय पनि त्यो कुरा हुन दिनुभयो। किन? किनकि हाम्रो अपराधको मूल्यलाई चुकाउनको निम्ति। मैले थुकाइ सहनुभयो, मैले मुक्का सहनुभयो, मैले थप्पड सहनुभयो, मैले किल्ला सहनुभयो। अनि त्यो सबै कुरा तपाईँ हाम्रो निम्ति थियो प्रियहरू। येशूले कुनै अपराध गर्नुभएको थिएन, तर उहाँले हाम्रो निम्ति त्यो वेदनालाई सहनुभएको कुरा हामी पाउँदछौँ। जब म यो कुरा सम्झिन्छु नि, मेरो हृदयमा कुनै शब्द हुँदैन। प्रभु, म कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ, म कुन शब्दले तपाईँको महिमा गरौँ? किनकि येशूले हाम्रो निम्ति त्यति विघ्न कष्ट भोग्नुभयो।